रवि लामिछाने विरोधी युवराज सफललाई रवि समर्थक युवती रमा बस्नेतको कडा जवाफ। दर्शकबिन, लामो समयदेखि रवि लामिछानेको विरुद्धमा अभिव्यक्ति दिनुका साथसाथै लगातार रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्दै चर्चामा आएका युवराज सफललाई रवि समर्थक युवती रमा बस्नेतले कडा जवाफ फर्काएकी छन्। रवि लामिछानेका साथसाथै रवि लामिछानेका समर्थकहरूलाई घन्टे ग्याङ भन्दै अपमान गर्दै आएका युवराज सफललाई रवि समर्थक युवती रमा बस्नेतले नेता भनेको रवि लामिछाने जस्तो हुनपर्छ, भिजन भएको, आँट भएको, देश विदेश सबै बुझेको भन्दै युवराज सफललाई कडा जवाफ फर्काएकी छन्। लगातार लामो समयदेखि युवराज सफलले रवि लामिछानेको आलोचना गर्नुका साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताको अपमान गर्दै आएका थिए। त्यस्तै रवि लामिछानेले जिल्ला अदालत रूपन्देहीमा उपस्थित भएर न्यायाधीश सामु बयान दिएका छन्। हिजो न्यायाधीश सामु बयान दिएका रवि लामिछानेको मुद्दामाथि आजबाट थुन्चेक बहस सुरु हुने भएको छ।
दर्शकबिन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कास्की र काठमाडौँबाट रिहा भएका रवि लामिछाने आज पुनः जिल्ला अदालत रूपन्देहीमा उपस्थित भएका छन्। त्यसका लागि रवि लामिछाने हिजै बुटवल पुगिसकेका थिए। पोखरा हिरासतमा रहेकै समयमा उनलाई बुटवल लगेर केही दिन हिरासतमा राखेर बयान लिइएको थियो। उक्त बयानका क्रममा रवि लामिछानेले सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नभएको बताएका थिए। गोर्खा मिडियामा एउटा कर्मचारीको नाताले आफ्नो भूमिका निर्वाह गरेको उनले बयानमा बताएका थिए। आफू प्रबन्ध निर्देशक रहेको नाताले कम्पनीको दैनिक खर्चका लागि चेक काटेको हुँ। सहकारी ठगिएको पैसाबारे मलाई कुनै जानकारी छैन, रवि लामिछानेले बयानमा भनेका थिए। रवि लामिछानेले जे जस्तो बयान दिए तापनि प्राप्त प्रमाणको आधारमा उनी दोषी हुन सक्ने भन्दै प्रहरीले रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालय रूपन्देहीलाई बुझाएको थियो। प्रहरीको राय अनुसार सरकारी वकिलको कार्यालयले रवि लामिछाने विरुद्ध ठगी तथा सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता गरेको छ। जिल्ला अदालत रूपन्देहीमा उपस्थिति भएका रवि लामिछानेले आज न्यायाधीश समक्ष बयान दिनेछन्। त्यस लगत्तै काठमाडौँमा भएको बहस जस्तै रवि लामिछाने विरुद्ध आजबाट थुन्चेक बहस सुरु हुनेछ। यदि सरकारी वकिलले चाहेमा रवि लामिछाने पक्षका वकिल र सरकारी वकिलबीच आजै थुन्चेक बहस सकेर रवि लामिछाने धरोटीमा रिहा हुन सक्नेछन्। तर सरकारी वकिलले रवि लामिछानेलाई केही दिन हिरासतमा राख्ने नियत राख्यो भने काठमाडौँमा जस्तै बहस लम्ब्याउन पनि सक्नेछ। रवि लामिछानेलाई केही दिन हिरासतमा राख्नका लागि काठमाडौँ सरकारी वकिलको कार्यालयले रवि लामिछाने विरुद्ध बहस गर्नका लागि 11 जना वकिलहरूलाई मैदानमा उतारेको थियो, जसकारण रवि लामिछाने थप 3 दिन हिरासत बस्नु परेको थियो। कस्तो थियो पोखराको मुद्दाको प्रकृति? रवि लामिछाने विरुद्ध पोखरामा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3वटा कसुरमा मुद्दा अभियोजन गरिएको थियो। तीनवटै मुद्दामा तत्काल प्राप्त प्रमाणको आधारमा रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने मनासिब आधार नदेखिएको भन्दै जिल्ला अदालत कास्कीले 65 लाख धरोटीमा रिहा गरेको थियो। कस्तो थियो काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको मुद्दाको प्रकृति? पोखरामा रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3वटा कसुरमा मुद्दा अभियोजन गरिएको भए तापनि काठमाडौँमा भने रवि लामिछाने विरुद्ध सङ्गठित अपराध र ठगी कसुरमा मुद्दा दर्ता गरिएको थियो। दुवैतर्फका वकिलहरूको थुन्चेक बहस सकिएपछि उक्त कसुरमा तत्काल प्राप्त प्रमाणको आधारमा निर्दोष रहेनछन् भन्न सकिएन भन्ने आधार देखाउँदै जिल्ला अदालत काठमाडौँले रवि लामिछानेलाई 60 लाख धरोटीमा रिहा गरेको थियो। यस्तो छ रूपन्देहीको मुद्दाको प्रकृति। रूपन्देही जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा जस्तै ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा अभियोजन गरिएको छ। सहकारी ठगी अन्तर्गत मुद्दा चलाउन म्याद नागेपछि प्रहरीले अर्को बाटो अपनाएर ठगी तथा सङ्गठित अपराधको कसुरमा अनुसन्धान गरेको थियो, जसलाई सदर गर्दै सरकारी वकिलको कार्यालय रूपन्देहीले रवि लामिछाने विरुद्ध ठगी तथा सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता गरेको हो। के धरौटीमा छुट्लान् त रवि लामिछाने? दर्शकबिन, जिल्ला अदालत कास्कीमा रवि लामिछाने विरुद्ध सबैभन्दा कडा मुद्दा लगाइएको थियो। उनी विरुद्ध जिल्ला अदालत कास्कीमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3वटा कसुरमा मुद्दा अभियोजन गरिएको थियो। सोही अभियोजनका आधारमा रवि लामिछानेको संसद पद समेत निलम्बन भएको थियो।
ठुलो भनिएको मुद्दामा रवि लामिछाने धरोटीमा रिहा भइसकेका छन् भने रूपन्देहीको जस्तै प्रकृतिको मुद्दा लगाइएको जिल्ला अदालत काठमाडौँबाट पनि उनी 60 लाख धरोटीमा रिहा भएका छन्। एउटै प्रकृतिको मुद्दा रहेको रूपन्देहीबाट पनि रवि लामिछाने धरोटीमा रिहा हुने पक्का पक्की जस्तै छ। यद्यपि रूपन्देहीमा थप केही नयाँ तथ्य र प्रमाणहरू भेटिएको खण्डमा भने रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले पूर्वपक्षका लागि जेल चलान गर्न सक्नेछ। रवि लामिछाने विरुद्ध उच्च अदालत पोखरामा मुद्दा दर्ता। दर्शकबिन, सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने विरुद्ध पुनः उच्च अदालत पोखरामा मुद्दा दर्ता गरेको छ। जिल्ला अदालत कास्कीको आदेशमा रवि लामिछाने धरोटीमा रिहा भएपछि जिल्ला अदालत कास्कीको उक्त निर्णय चित्त नबुझेको भन्दै सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने लगायत थप 7 जना प्रतिवादीलाई पूर्वपक्षका लागि जेल चलान गर्नुपर्ने भन्दै उच्च अदालत पोखरामा निवेदन दिएको हो।